क्षति हुन नदिन गैरघातक हतियार खरिद गर्दै सरकार, आवश्यक ऐन कानून संशोधनका लागि मस्यौदाको तयारी भइरहेको गृहमन्त्री गुरुङको भनाई। विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाट नगर्ने पूर्व अडानबाट प्रधानमन्त्री शाह पछि हट्दै भारतीय र चिनिया राजदूतलाई छुट्टा छुट्टै भेट्ने तयारी। सरकारी अधिकारीकै नाममा भ्रामक इमेलको बिगबिगी, 165वटा ठेगाना विभिन्न डेटा चोरी भएको तथ्य फेला। मोरक्कोका अप्रवासीको चाप बढेपछि स्पेन र इटाली सम्बन्धमा तनाव, हवाई तथा समुद्री यात्रुमाथि सीमा जाँचमा कडाई। र एनपीएलका लागि अमेरिकी अलराउन्डर हरमित सिंह जनकपुर बोल्ट्समा अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सरकारले भीड नियन्त्रणका लागि गैरघातक हतियार खरिद प्रक्रिया अघि बढाउने भएको छ। कोशी र मधेसमा दुई समुदाय बीच भएको तनावका क्रममा सुरक्षाकर्मीबाट चलेको गोलीले 4 जनाको ज्यान गएपछि बारम्बार यस्तो अवस्था आउन नदिन गैरघातक हतियार खरिद गर्न लागि हो। गृहमन्त्री सुदन गुरुङले कान्तिपुरसँग विशेष कुराकानी गर्दै गैरघातक हतियार किन्ने तयारी भएको बताए। पहिले पुरानै बजेट चलिरहेकाले त्यसलाई थप चलाउन मिल्ने अवस्था थिएन। भर्खरै नयाँ आर्थिक वर्ष सुरु भएको छ। यस वर्षको बजेटबाट खरिद प्रक्रिया सुरु गर्दैछौँ। उनले भने, भीड नियन्त्रणका लागि आवश्यक सबै प्रकारका गैरघातक हतियारलाई त्यसमा समेटेका छौँ। ड्रोनबाटै अश्रु ग्यास हाल्ने, माइकिङ र निगरानी गर्ने गरी आवश्यक गैरघातक हतियार खरिद गरिने उनले बताए। भीड व्यवस्थापनलाई प्रभावकारी बनाउने कुरामा ड्रोनको प्रयोग हुनेछ। कमान्ड सेन्टरबाट अवस्थाको निगरानी गरेर ब्यारिकेडलाई थप प्रभावकारी बनाइनेछ। मन्त्री गुरुङले थपे, महत्वपूर्ण संरचना र मानवीय क्षति हुन नदिन मुख्य ध्यान दिइनेछ। 23 भदौको जेनजी आन्दोलनमा प्रहरीको कमजोर ब्यारिकेडलाई प्रदर्शनकारीले तोडेका थिए। त्यसपछि उनीहरू नयाँ बानेश्वरमा रहेको संसद भवनतर्फ प्रवेश गरेपछि गोली चलेको थियो। तत्कालीन प्रहरी प्रमुखहरूले संसद भवनभित्र रहेका महत्वपूर्ण संरचना सुरक्षार्थ खटिने स्पेशल टास्क फोर्स एसटीएफका अधिकारीहरूले अत्यावश्यक वस्तु संरक्षण ऐनले खतरा महसुस भए गोली चलाउन सक्ने अधिकार दिएको भन्दै सोही अनुसार बल प्रयोग भएको दावी गरेका थिए। तनाव बढ्दै गएपछि भीड नियन्त्रणमा खटिएका अन्य प्रहरी अधिकारीहरूले पनि संसद भवनभित्रै प्रवेश गरेका थिए। गृहमन्त्री गुरुङले प्रहरीको काम कारवाहीसँग जोडिने अत्यावश्यक वस्तु संरक्षण ऐन 2012 र स्थानीय प्रशासन ऐन 2028 दुवैलाई संशोधन गर्ने तयारी भइरहेको समेत बताए। ऐनलाई कस्तो बनाउने भन्नेमा छलफल गरेर मस्यौदा तयार पार्दैछौँ। उनले भने, एउटा ऐन पटक पटक संशोधन गर्ने कुरा हुँदैन, त्यसैले पहिल्यै गम्भीर छलफल गरेर संशोधन गर्ने तयारी छ। हाल सुरक्षाकर्मीको मनमा अवस्था बिग्रियो भने गोली चलाइहाल्नुपर्छ भन्ने खालको सोच रहेको भन्दै त्यही सोचलाई परिवर्तन गरेर गैरघातक उपायलाई प्राथमिकतामा राख्ने उनले बताए। 23 र 24 भदौमा भएको घटनाबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा बनेको आयोगले पनि स्थानीय प्रशासन ऐन 2028 र अत्यावश्यक वस्तु संरक्षण ऐन 2012लाई संशोधन गर्नुपर्ने आवश्यकता औँल्याएको थियो। स्थानीय प्रशासन ऐन मार्फत सुरक्षाकर्मीले कर्फ्यूमा गोली प्रहार गर्न सक्ने नसक्ने बारे स्पष्ट व्याख्या हुनुपर्ने भनिएको थियो। प्रतिवेदनले प्रहरीलाई आवश्यक पर्ने ढाल, अश्रु ग्यास, बडी गियर लगायतका गैरघातक सामग्रीको अभाव रहेको समेत औँल्याएको थियो। नेपाल प्रहरीका पूर्व आइजिपी दीपक थापा आफ्नो कार्यकालमा 76 करोड रुपियाँ बराबरको रायल कन्ट्रोल गियर, अश्रु ग्यास, सर्टगन, रबर बुलेटसहित गैरघातक हतियार खरिद प्रक्रिया अघि बढाए पनि अन्तिममा रद्द गर्नु परेको बताउँछन्। अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता दिएपछि टेन्डर गरेर खरिद प्रक्रिया अघि बढाइएको थियो, उनले कान्तिपुरसँग भने, तर विवाद भएपछि एलसी खोलिसकेको पनि रद्द गर्नु पर्यो। गृहमन्त्री गुरुङले अपराधको प्रकृति बदलिएको भन्दै साइबर सुरक्षाका चुनौती निस्तेज पार्ने विषयलाई पनि मन्त्रालयले प्राथमिकतामा राखेको बताएका छन्। मन्त्रालयमै साइबर अट्याक भयो भने हामी त्यसका लागि तयार छैनौँ। डिजिटली अफेन्स र डिफेन्स दुवैतर्फ हाम्रो तयारी छैन। उनले भने, त्यसको तयारी गरेर पुरै प्रणाली डिजिटाइज गर्दैछौँ। उनले आगामी दिनमा निर्देशन जारी गर्दा आन्तरिक व्यवस्थापनको सफ्टवेयर प्रयोग गर्ने तयारी भइरहेको उल्लेख गर्दै प्रत्येक कर्मचारीले गरिरहेको कामको ट्र्याकिङ गर्ने गरी व्यवस्था गर्न लागि समेत बताएका छन्। नेपाल प्रहरीका अवकाशप्राप्त डीआईजी भीम प्रसाद ढकाल प्रहरीका लागि गैरघातक हतियार खरिद र प्रविधिको अधिकतम प्रयोग गर्ने गृहमन्त्रीको तयारी स्वागत योग्य भएको बताउँछन्। अहिले देशको मुख्य सुरक्षा चुनौती खुला सीमा भएको बताउँदै उनले त्यसका लागि अन्तर्राष्ट्रिय सीमा नाकामा सीसी क्यामेरा, एआई जडित डिजिटल गेट तथा एक्सरे मेसिन लगायत राख्न सकिने समेत सुझाव दिएका छन्। अहिले सडक प्रदर्शन व्यवस्थापन र भिड नियन्त्रण गर्न सुरक्षाकर्मीले म्याद गुज्रेका उपकरण प्रयोग गरिरहेका छन्। सडकमा जम्मा भएको भिड तितरबितर पार्नेदेखि भड्किएको प्रदर्शन नियन्त्रण गर्न प्रहरीले म्याद गुज्रेका अश्रु ग्यास प्रयोग गर्न थालेको वर्षौं भइसक्यो। म्याद सकिएका उपकरण प्रयोगलाई मानव अधिकारका दृष्टिले अमानवीय मानिन्छ। म्याद गुज्रेका यस्ता उपकरण प्रयोगले सुरक्षा कमजोर हुन्छ भने स्वास्थ्यमा गम्भीर असर पर्छ। नेपाल प्रहरी र सशस्त्र दुवैमा गैरघातक सुरक्षा सामग्रीको अभाव छ। दंगा तथा भिड नियन्त्रणका लागि चाहिने राइट कन्ट्रोल गियर, अश्रु gas, blank fire, rubber bullet, multi gas gun, water cannon, दमकल, गोताखोर उपकरण, विपद व्यवस्थापनका लागि रबर बोट, सुरक्षा गस्तीका सवारी लगायत बन्दोबस्तीका अत्यावश्यक उपकरण बन्द खरिद गरी दुवै प्रहरी संगठनले विगतमा गृह मन्त्रालयमा पटक पटक प्रस्ताव लगे पनि प्रक्रिया अघि बढ्न सकेको थिएन। सशस्त्रले पनि सीमा सुरक्षा, भिड नियन्त्रण, गस्ती, विपद व्यवस्थापन लगायतका गैरघातक र प्राविधिक उपकरणका लागि आवश्यक बजेट सुनिश्चित गर्न आग्रह गर्दै आएको थियो। सीमा सुरक्षालाई प्रभावकारी बनाउन डिजिटल बोर्डरको अवधारणा अनुसार उपकरण माग समेत गरिएको थियो।
प्रधानमन्त्री बालेन्द्र शाहले विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाट नगर्ने पूर्व अडानबाट पछि हट्दै भोलिदेखि काठमाडौँ स्थित प्रमुख कूटनीतिज्ञहरूसँग छुट्टा छुट्टै भेट गर्ने भएका छन्। शाहले भोलि भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङ माओमिङसँग छुट्टा छुट्टै भेट गर्दैछन्। पर्सि मंगलबार कार्यवाहक अमेरिकी राजदूत चार्ज डी अफेयर्स स्कट अर्बमसँग भेटवार्ता गर्ने तय भएको छ। शाहले 2 साता अघि नै उनीहरूलाई भेट्ने योजना बनाए पनि सुनसरी र अन्य जिल्लामा भएका हिंसात्मक घटनाका कारण भेटघाटपछि धकेलिएको हो। छिमेकी मुलुकका राजदूतहरूलाई एकै दिन भेट्ने निर्णयले नेपालका लागि दुवै मुलुकको समान महत्व रहेको सन्देश दिन खोजिएको देखिन्छ। समय तालिका भने पहिले भारत र त्यसपछि चीनसँग भन्ने सरकारको घोषित परराष्ट्र नीति अनुरूप मिलाइएको छ। परराष्ट्र मन्त्रालयका एक वरिष्ठ अधिकारीले कान्तिपुरसँग भने भारतीय राजदूतलाई पहिले र त्यसपछि चिनिया राजदूतलाई आउन भनिएको छ। दुवै राजदूतले प्रधानमन्त्रीलाई एकै दिन भेट गर्ने भए पनि समय तालिकाले सरकारको परराष्ट्र नीतिको प्राथमिकतालाई देखाउँछ। भोलिपल्ट कार्यवाहक अमेरिकी राजदूतलाई भेट्ने कार्यक्रम छ। अमेरिका नेपालको अर्को महत्वपूर्ण मित्र र विकास साझेदार हो। प्रधानमन्त्रीका एक सल्लाहकारका अनुसार परराष्ट्र मन्त्रालयले सम्बन्धित दूतावासलाई भेटघाटको समयबारे जानकारी गराइसकेको छ। प्रधानमन्त्रीका एक सहयोगीले भने नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरूलाई ध्यानमा राख्दै दुई छिमेकी मुलुक भारत र चीनका राजदूतहरूबाट भेटवार्ता सुरुवात गर्नु स्वाभाविक नै हो। 13 चैतमा प्रधानमन्त्री बने यता शाह र काठमाडौँस्थित राजदूतहरूबीच यो पहिलो व्यक्तिगत शिष्टाचार भेट हुनेछ। भेटघाटको कार्यसूची मुख्यतया परिचयात्मक हुने अपेक्षा गरिएको छ। त्यस क्रममा राजदूतहरूले शाहलाई द्विपक्षीय सम्बन्धको अवस्थाबारे जानकारी गराउने र आफ्नो सरकारका तर्फबाट सन्देशहरू हस्तान्तरण गर्नेछन्। प्रधानमन्त्री शाहले सुरुमा राजदूतहरूसँग मात्र नभई भ्रमणमा आउने वरिष्ठ विदेशी अधिकारीहरूसँग पनि एक्ला एक्लै भेट नगर्ने अडान राखेका थिए। प्रधानमन्त्री शाहले गत 25 चैतमा र गत 12 जेठमा काठमाडौँ स्थित विदेशी नियोगका प्रमुखहरूसँग संयुक्त बैठक गरेका थिए। शाहको सो भेटलाई नेपाली कूटनीतिज्ञ, परराष्ट्रविद र पर्यवेक्षकहरूले स्वागत गरेका थिए। सामूहिक बैठकलाई पारदर्शी कूटनीति र समदूरीको सम्बन्ध विकास गर्ने रणनीतिका रूपमा पनि अर्थ्याइएको थियो। तर विज्ञहरूले त्यसलाई निरन्तरता दिन कठिन हुने बताएका थिए। सरकारले 100 दिन पूरा गरेपछि प्रधानमन्त्रीलाई सल्लाहकारहरूले उद्योगी, व्यवसायी, सञ्चार माध्यमका प्रतिनिधिका साथै काठमाडौँस्थित राजदूतहरू लगायतलाई भेट्न सुझाव दिएका थिए। त्यस यता उनले व्यापारी, उद्योग व्यवसायी लगायतलाई भेटिरहेका छन्। तराई मधेस क्षेत्रमा भएका विरोध र हिंसक प्रदर्शनका कारण राजदूतहरूसँगको व्यक्तिगत भेटघाट कार्यक्रम भने स्थगित भएको थियो। प्रधानमन्त्री शाहले यसबीचमा मधेस केन्द्रित राजनैतिक दल र सांसदहरूसँग समेत छलफल गरेका थिए।
संघीयता, गणतन्त्र तथा धर्मनिरपेक्षताका पक्षधर 8 राजनीतिक दलले हिजो अग्रगामी मोर्चा घोषणा गरेका छन्। विशेष गरी मधेसी, थारू तथा आदिवासी जनजातिको मुद्दामा राजनीति गर्दै आएका दलहरूले मोर्चा बनाएका हुन्। जसपा नेपाल, जनमत, आम जनता, नागरिक उन्मुक्ति नेपाल, प्रगतिशील लोकतान्त्रिक नेपाल, संघीय समाजवादी बहुजन एकता र नेपाल जनमुक्ति पार्टी मोर्चामा आबद्ध भएका हुन्।
मोर्चाले लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, संघीयता र धर्मनिरपेक्षताप्रति प्रतिबद्धता व्यक्त गर्दै 28वटा विषयलाई आफ्नो उद्देश्य बनाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत तथा सुदृढ गर्दै मधेसी, आदिवासी, जनजाति, थारू, महिला, दलित, मुस्लिम सहितका अल्पसंख्यक समुदायलाई राज्यको सबै तहमा समानुपातिक प्रतिनिधित्वको मुद्दालाई मुख्य रूपमा अगाडि सारिएको हो। समान जनसंख्याका आधारमा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभामा प्रतिनिधित्वको अधिकार सुनिश्चित तथा संघीय शासन प्रणालीको प्रभावकारी कार्यान्वयन, स्थानीय तहलाई प्रादेशिक क्षेत्राधिकारभित्र ल्याउनु पर्ने, प्रदेशमा स्वायत्त तथा स्वशासन र संघमा साझा शासनको राजनीतिक सिद्धान्तलाई मोर्चाले अघि सारेको, संविधानमा रहेका संरचनात्मक त्रुटि, अस्पष्टता र कमी कमजोरीले संघीयता कार्यान्वयनमा चुनौती रहेको भन्दै त्यसमा तथा त्रुटिपूर्ण प्रादेशिक सीमाङ्कनलाई सच्याइनुपर्ने एजेन्डा मोर्चाको छ। खर्चिलो र झन्झटिलो निर्वाचन प्रणाली, सरकार गठन सम्बन्धी जटिल व्यवस्था र न्यायपालिकाको सन्दर्भमा समेत संविधान संशोधनको मुद्दा मोर्चाले अघि सारेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले समानता, स्वतन्त्रता र सामाजिक न्याय स्थापनाका लागि संघर्ष गर्नु नै मोर्चाको लक्ष्य रहेको बताएका छन्। यता प्रगतिशील पार्टीका नेता जनार्दन शर्माले पनि जनयुद्धदेखि सडक संघर्षमा लामो योगदान दिएका अनुभवी नेता तथा कार्यकर्ता एक ठाउँमा आएको बताएका छन्। आफूभित्र देखिएका कमी कमजोरीलाई सुधार्दै देशको राजनीतिलाई शुद्धिकरण गर्ने अभियानमा मोर्चा लाग्ने उनले बताए। यता जनमत अध्यक्ष सीके राउतले देश र जनताप्रति जिम्मेवारी बोध भएर आफूभित्र नमिलेका विषयलाई थाती राख्दै फरक फरक विचार र एजेन्डा भए पनि 9 दल एक ठाउँमा आएको बताएका छन्। हिमाल, पहाड र तराईको प्रतिनिधित्व रहेका समावेशी मोर्चा बनेको उनको भनाइ छ।
सरकारी इमेलहरूको सुरक्षा अवस्था र सम्भावित डेटा चोरीको निगरानी गर्ने चर्चित web portal have I been पन्डको सदस्यका रूपमा नेपाल पनि आबद्ध भएको छ। राष्ट्रिय साइबर सुरक्षा केन्द्रका अनुसार यस्तो आबद्धता जनाउने नेपाल विश्वको 47औं सरकारी निकाय हो। यो प्रणालीको प्रयोगपछि सरकारका विभिन्न निकायले प्रयोग गर्ने इमेल कुन समयमा र कहाँ कम्प्रोमाइज्ड भएका छन् भन्ने विवरण प्राप्त हुन्छ। यस पोर्टलमा आबद्ध भएसँगै सरकारी इमेलहरूको सुरक्षा जाँच सुरु भइसकेको साइबर सुरक्षा केन्द्रले जनाएको छ। प्रारम्भिक अध्ययनका क्रममा nepal.gov.np domain प्रयोग भएका 135वटा इमेल ठेगाना विभिन्न समयमा डेटा ब्रिच वा चोरीमा परेको तथ्य फेला परेको केन्द्रको भनाइ छ। यसरी इमेलहरू लिक हुनु सरकारी गोपनीयता र सुरक्षाका लागि चुनौती भएको साइबर सुरक्षा विज्ञ मोना न्याछो बताउँछिन्। सरकारी इमेलहरू ब्रिच भएको विषयलाई यसको प्रकृतिका आधारमा वर्गीकरण गरेर बुझ्नुपर्ने उनको भनाइ छ। इमेल ठेगाना मात्रै सार्वजनिक रूपमा थाहा भएको हो भने त्यसलाई कम जोखिम मान्न सकिन्छ। यसले गर्दा अनावश्यक वा स्प्याम इमेलहरू आउन सक्छन्, उनले भनिन्। तर इमेलका साथै पासवर्ड र व्यक्तिगत विवरण समेत लिक भएको अवस्था हो भने निकै खतरनाक हुन्छ। यस्तोमा सम्बन्धित व्यक्तिको मोबाइल नम्बर, नागरिकता वा पासपोर्ट नम्बर जस्ता गोप्य जानकारी गलत व्यक्तिको हातमा पुग्ने जोखिम रहन्छ। इमेल र पासवर्ड दुवै चोरी भएको अवस्थामा तुरुन्तै पासवर्ड परिवर्तन गर्न र सुरक्षाका थप उपाय अपनाउन मोनाले सुझाएकी छन्। कर्मचारीहरूले जानेर वा अन्जानमै विभिन्न असुरक्षित वेबसाइटमा सरकारी इमेल प्रयोग गरेर अकाउन्ट खोल्ने वा सब्सक्राइब गर्ने गरेका कारण यस्ता विवरण बाहिरिने गरेको उनको भनाइ छ।
कान्तिपुर डायरीमा कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
परराष्ट्र मन्त्रालयले विदेश स्थित नियोगहरूमा प्रशासन सेवाका दरबन्दी कटौती गर्ने प्रस्ताव ल्याए पनि अर्थ र सामान्य प्रशासन मन्त्रालयले त्यसमा असहमति जनाएका छन्। प्रशासन सेवाका दरबन्दी घटाएर परराष्ट्र सेवाका दरबन्दी कायम राख्न खोजिएकोमा सम्बन्धित मन्त्रालयहरूले आपत्ति जनाएका हुन्। यस विषयमा थप छलफल आवश्यक देखिएको र परराष्ट्रको नयाँ दरबन्दी संरचना प्रमाणीकरण प्रधानमन्त्री कार्यालयमै रोकिएको हो। एक रिपोर्ट।
परराष्ट्रले विभिन्न दूतावास तथा महावाणिज्य दूतावासमा रहेको प्रशासन सेवाका मिनिस्टर, इकोनोमिक महावाणिज्य दूत, काउन्सिलर, कल्चर र श्रम सहचारीको दरबन्दी कटौती गर्न खोजेको छ। मन्त्रालयले प्रस्ताव गरेको O&M सर्वेक्षणमा प्रशासनतर्फका दरबन्दी काटेर उक्त स्थानमा परराष्ट्र सेवाको दरबन्दी कायम गर्न खोजिएको छ। त्यसपछि प्रशासन सेवाका उच्च अधिकारीहरूले आपत्ति जनाएका छन्। सम्बन्धित अधिकारीहरूले परराष्ट्र सेवाका दरबन्दी कटौती नगरेर प्रशासनतर्फको मात्रै दरबन्दी कटौती प्रस्ताव गरिएको बताएका छन्। यस विषयमा मुख्य सहसचिव गोविन्द बहादुर कार्कीलाई पनि जानकारी गराइएको उनीहरूको भनाइ छ। कूटनीतिक क्षेत्रको आवश्यकता र विदेशमा रहेका लाखौं नेपालीलाई सेवा प्रवाहमा सहजता प्रदान गर्ने उद्देश्य सहित गरिएको सर्वेक्षण अड्काइएको भन्दै परराष्ट्र मन्त्रालय भने असन्तुष्ट छ। परराष्ट्रका अधिकारी भने कूटनीतिक नियोगमा कूटनीतिक सेवाकै जनशक्ति हुनुपर्ने आवश्यकताको सिद्धान्त र अन्तर्राष्ट्रिय अभ्यासलाई पछ्याउन खोजिरहेको बताउँछन्। बजेट वक्तव्य मार्फत नै विदेश स्थित 6 नियोगहरू खारेजी हुँदा पनि त्यहाँ फालिज भएका परराष्ट्र सेवाका कर्मचारीहरूको दरबन्दी कटौती नगरिएको, मन्त्रालयका महाशाखा नघटाइएको विषयमा दुईवटै मन्त्रालयले उठाएका छन्। बजेट वक्तव्य मार्फत नै विदेश स्थित 6 नियोगहरू खारेजी हुँदा पनि त्यहाँ फालिज भएका परराष्ट्र सेवाका कर्मचारीको दरबन्दी कटौती नगरिएको, मन्त्रालयका महाशाखा नघटाइएको विषयलाई दुईवटै मन्त्रालयले उठाएका छन्। डेनमार्क, ब्राजिल र दक्षिण अफ्रिकामा रहेको नेपाली दूतावास तथा चीनको छेन्दु र अमेरिकाको सान फ्रान्सिस्को स्थित महावाणिज्य दूतावासका साथै भारतको विशाखापट्टनम स्थित फिल्ड कार्यालय बन्द गरिएको छ। यस्तै परराष्ट्र मन्त्रालयले कन्सुलर प्रमाणीकरण सेवालाई अनलाइन प्रविधिमा रूपान्तरण गरेको छ। कन्सुलर प्रमाणीकरणका लागि अब अनलाइन आवेदन दिन सकिने, आवेदनको अवस्था हेर्न सकिने तथा अनलाइनबाटै राजस्व तिर्न सकिने व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता सहसचिव हेमराज अर्यालले 2-3 वटा मन्त्रालयको नयाँ दरबन्दी संरचना टुङ्गिन बाँकी रहेको बताए। त्यसमा परराष्ट्र मन्त्रालय रहेको उनको भनाइ छ। प्रधानमन्त्री कार्यालयमा मन्त्रालयगत रूपमा छलफल भएर त्यहाँबाट प्रमाणीकरण गरिएपछि दरबन्दी संरचना सामान्य प्रशासन मन्त्रालयमा आउँछ। सामान्य प्रशासन मन्त्रालयले सम्बन्धित मन्त्रालयमा पठाउने र सम्बन्धित मन्त्रालयको सचिवले प्रमाणीकरण गरेर राष्ट्रिय निजामती किताब खानामा पठाएपछि नयाँ दरबन्दी कायम हुने क्रम चलिरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले O&M सर्वेक्षण प्रमाणीकरण प्रक्रियामै रहेको भन्दै त्यस विषयमा थप टिप्पणी गर्न अस्वीकार गरे। सामान्य प्रशासन मन्त्रालयका एक अधिकारीले मुख्य रूपमा परराष्ट्र र अर्थ मन्त्रालयको नयाँ O&M सर्वेक्षण थप छलफल आवश्यक रहेको बताए। अर्थ मन्त्रालय मातहतको राजस्व अनुसन्धान विभाग खारेजी भएको छ। त्यहाँ 150 दरबन्दी थियो, तर अर्थले त्यस अनुसारको दरबन्दी कटौती गरेको छैन। अर्थभन्दा पनि परराष्ट्रमै बढी समस्या देखिएको ती अधिकारीको भनाइ छ। परराष्ट्र मन्त्रालय 2081मा 11 सचिव सहित 111 दरबन्दी थपाउन सफल भएको थियो। तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउवाको जोडबलमा दरबन्दी थपिएको थियो। मन्त्रालयका 10 महाशाखालाई बढाएर 15 पुर्याइएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 12 जेठमा सबै मन्त्रालयलाई कामको जिम्मेवारी अनुसार आवश्यक कर्मचारीको पहिचान गरेर नयाँ O&M सर्वेक्षण गर्न निर्देशन दिएको थियो। कर्मचारी प्रशासनको आकार घटाएर चुस्त बनाउन निर्देशन दिएको थियो। O&M सर्वेक्षणलाई अन्तिम रूप दिन प्रधानमन्त्री कार्यालयका वरिष्ठ सचिवको नेतृत्वमा बनाइएको उच्च स्तरीय कार्यदलले सबै मन्त्रालयलाई महाशाखा घटाउन भनेको थियो। परराष्ट्रलाई महाशाखा संख्या 15बाट घटाएर 11मा झार्न निर्देशन दिएको थियो। त्यस अनुसार परराष्ट्रबाट O&M सर्वेक्षण नगरिएको कार्यदलमा रहेका एक अधिकारीले बताए। विगतमा राजनैतिक पहुँच र प्रभावका आधारमा परराष्ट्र मन्त्रालय अन्तर्गत प्रशासन, कानून, राजस्व सेवा समूहका दरबन्दी थपिएको, तर त्यसले परिमाण दिन नसकेको परराष्ट्रका अधिकारीहरूको भनाइ छ। नियोगबाट फर्केर आइसकेपछि पनि अन्य सेवा समूहका कर्मचारीबाट संस्थागत ढंगले कूटनीतिक क्षेत्रमा दीर्घकालीन लाभ लिन सरकारले नसकेको उनीहरू बताउँछन्। कूटनीतिक नियोगका सबै पदमा परराष्ट्र सेवाकै कर्मचारी राख्दा तत्काल र दीर्घकालीन रूपमा राज्य लाभान्वित तथा नियोगहरू बढी प्रोफेसनल हुन्छन्, परराष्ट्रका अधिकारीले मुख्य सचिव कार्की समक्ष तर्क गरेका छन्।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले कंग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादमा यसअघि जारी फैसला पुनरावलोकन गर्न आदेश दिएपछि पार्टी फुट तत्काललाई रोकिए पनि दुई समूहबीचको शक्ति संघर्ष नरोकिने देखिएको छ। पूर्व सभापति शेरबहादुर देउवा पक्षले सर्वोच्चको फैसलाको प्रतीक्षा गर्ने बताइरहेका बेला संस्थापन पक्ष भने पूर्व निर्धारित तालिका अनुसार नै 15औं महाधिवेशनको तयारीमा अघि बढ्ने योजनामा छ। कंग्रेस महामन्त्री प्रदीप पौडेलले तल्ला तहका अधिवेशनहरूको तालिका सामान्य संशोधन भए पनि 15औं केन्द्रीय महाधिवेशन तोकिएकै मितिमा हुने बताएका छन्। यसअघिकै केन्द्रीय कार्य समिति बैठकले 2 भदौबाट वडा अधिवेशन सुरु गरी 14 देखि 19 असोजमा केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। महाधिवेशनका लागि करिब 8 लाखको सदस्यताको अध्यावधिक सकिन लागेको महामन्त्री पौडेलको भनाइ छ। त्यस्तै देउवा पक्षका नेताहरूले भने आधिकारिकता सम्बन्धी विवादमा गत 4 वैशाखमा भएको अदालतको फैसला पुनरावलोकनको टुङ्गो नलागेसम्म महाधिवेशन रोक्नुपर्ने बताइरहेका छन्। महाधिवेशनका लागि देउवा पक्षका नेताहरूले सदस्यता अद्यावधिक समेत गराएका छैनन्। देउवा पक्षका नेता प्रकाश शरण महतले अदालतले फैसला पुनरावलोकन गर्ने आदेश दिइसकेपछि महाधिवेशन गराउन नमिल्ने तर्क गरे। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विवाह, व्रतबन्ध, भोज भतेरदेखि दशैं तिहार र ईद जस्ता पर्वसम्म विशेष अवसरमा पाक्ने पुलाउ, बिरयानी र अन्य परिकारमा बासमती चामलको मगमग बास्नाले छुट्टै स्वाद र प्रतिष्ठा थप्छ। घरको भान्सादेखि होटल, रेस्टुरेन्ट र स्टार होटलका बुफेसम्म बासमतीको प्रयोग बढ्दो छ। तर यही बास्नादार बासमती अहिले विवादको केन्द्र बन्दै गएको छ। यसको उत्पत्ति, भौगोलिक केन्द्र संकेत, जीआई अधिकार र अन्तर्राष्ट्रिय बजारमा स्वामित्वको दावीलाई लिएर भारत, पाकिस्तान र पछिल्ला वर्षहरूमा नेपाल समेत जोडिएको बहस झन बल्झिँदै गएको छ। बासमतीको जीआई अधिकारलाई लिएर भारत, पाकिस्तान र नेपालबीच अन्तर्राष्ट्रिय तहमा दावी प्रतिदावी भइरहेका बेला नेपालले पहिलो पटक छुट्टै जीआई कानून ल्याउने तयारी गरेको छ। सरकारले औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक मार्फत जीआईलाई कानूनी मान्यता दिने तयारी अघि बढाएसँगै बासमती चामल, इलाम चिया, जुम्लाको सिमी, भक्तपुरको जुजुधौ जस्ता नेपाली उत्पादनको पहिचान तथा अन्तर्राष्ट्रिय संरक्षणका लागि नयाँ आधार तयार हुने अपेक्षा गरिएको छ। नेपालमा अहिलेसम्म भौगोलिक संकेत सम्बन्धी छुट्टै कानून बनेको छैन। संविधानको धारा 25 मा उल्लेख गरिएको सम्पत्तिको अधिकारले बौद्धिक सम्पत्तिलाई पनि सम्बोधन गरेको छ र प्रतिलिपि अधिकार ऐन 2059ले बौद्धिक सम्पत्तिलाई व्याख्या गरेको छ। तर पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022लाई समय सान्दर्भिक बनाउन नै औद्योगिक सम्पत्ति सम्बन्धी ऐन ल्याउन लागि हो। यसअघि 23 जेठ 2082मा दर्ता भई 21 असारमै तत्कालीन उद्योग मन्त्री दामोदर भण्डारीले प्रतिनिधि सभामा विधेयक प्रस्तुत गरेका थिए। तर 27 भदौमा प्रतिनिधि सभा विघटनसँगै विधेयक निष्क्रिय भएको थियो। अहिले उद्योग मन्त्रालयले त्यही मस्यौदालाई पुनः अघि बढाएको हो। एक वर्षभित्र बनाउने प्राथमिकता प्राप्त कानूनमध्ये यो पनि एक हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सेउटामा मोरक्कोका आप्रवासीको चाप बढेपछि स्पेन र इटाली सम्बन्धमा तनाव देखिएको छ। स्पेनले इटालीबाट आउने हवाई तथा समुद्री यात्रुमाथि सीमा जाँचमा कडाई गरेको छ। इटालीले यसअघि नै स्पेनबाट आउने यात्रुमाथि अतिरिक्त सीमा नियन्त्रण लागू गरिसकेको थियो। स्पेनको नयाँ व्यवस्था मध्यरातदेखि लागू भएको हो। यो सेप्टेम्बर 7 सम्म कायम रहने स्पेन सरकारले जनाएको छ। परिस्थितिमा परिवर्तन आएमा सो अवधि संशोधन गर्न सकिने पनि उसले जनाएको छ। मोरक्कोबाट स्पेनको उत्तरी अफ्रिकी भूभाग सेउटामा ठूलो संख्यामा प्रवासी प्रवेश गरेपछि इटालीले गत साता स्पेनबाट आउने यात्रुमाथि सीमा जाँच सुरु गरेको थियो। इटालीले कम्तीमा अगस्त 15 सम्म यस्तो जाँच कायम राख्ने जनाएको छ। त्यस अवधिमा सेउटामा आप्रवासनको नयाँ लहर आउन सक्ने इटालीका उच्च अधिकारीहरूको भनाइ छ। स्पेनले भने इटालीलाई आइतबारसम्म सीमा जाँच फिर्ता लिन आग्रह गरेको थियो, तर इटालीले स्पेनको आग्रह अस्वीकार गर्दै आफूले कुनै पनि अल्टिमेटम स्वीकार नगर्ने जनाएको छ। इटालीको स्पेनसँग स्थल सीमा जोडिएको छैन। सेउटामा प्रवेश गरेका आप्रवासी इटालीतर्फ जान सक्ने सम्भावना रोक्न सेगेन क्षेत्रको सीमा रहित आवागमन व्यवस्था अस्थायी रूपमा निलम्बन गरिएको इटाली सरकारले जनाएको छ। म्याड्रिडले भने इटालीको निर्णय भ्रामक तर्कमा आधारित रहेको बताएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। अमेरिकी अलराउन्डर हरमित सिंहले जनकपुर बोल्ट्सबाट आगामी Nepal Premier League NPL cricket खेल्ने भएका छन्। जनकपुर बोल्ट्सले हरमितलाई अनुबन्धन गरेको घोषणा आफ्नो सामाजिक सञ्जालबाट गरेको हो। बोल्ट्सले एसोसिएट क्रिकेटका प्रभावशाली खेलाडी हरमितलाई कप्तानीको जिम्मेवारी पनि दिएको छ। देब्रे हाते स्पिन अलराउन्डर हरमितले पहिलो दुई सिजन सुदूरपश्चिम रोयल्सलाई उपविजेता बनाउन ठूलो भूमिका खेलेका थिए। पहिलो सिजनको च्याम्पियन्स बोल्ट्स हरमितलाई भित्राउन पाउँदा निकै उत्साहित रहेको जनकपुर बोल्ट्सका प्रमुख कार्यकारी अधिकृत निरोज खतिवड़ाले बताएका छन्। अनिल शाहको कप्तानीमा बोल्ट्सले पहिलो सिजनको उपाधि जितेको थियो।
अब मौसम सम्बन्धी समाचार। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थान तथा मध्य प्रदेशका साथै सुदूरपश्चिम प्रदेशको तराई भूभागका थोरै स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशका पहाडी र तराई भूभागका बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 31 डिग्री पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:25 भयो भने सूर्यास्त भरे साँझ 6:53 हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई।